यो एउटा झिँगाले चाहिँ सधैँ डिस्टर्ब गर्छ। होस् केही हुन्न, घुमेको घुमे गएको।
खतबारो चिरी पसेको झिँगो पनि।
त्यही एउटा छ नाना, यो मच्छर मार्नेले मार्दा पनि भेट्दिनँ, भागिजान्छ।
म हिजो तल्लोपट्टि एउटा मारेँ।
पुच्छर खान्छु, पुच्छर। एकदम मिठो। यो चाहिँ काँडा बिनाको माछा, नामै थाहा थिएन कि नाना मलाई। अस्ति नै भिडियो बनाएँ, के माछा के माछा किनेर ल्याएको ठाउँमा नि बिर्सेछु सोध्नु। पछि कमेन्टमा के माछा हो भनिदिनु ल थाहा हुनेले भनेको जलकपुरे, काँडा छैन नि त यसमा।
ए अस्ति पर होटेलमा पनि दाजुहरूले खाएको माछा, म रोटी खाएको, एक पिस खाइदिएको तिनीहरूको तरकारी दाजु पनि मन परेन, तिनीहरूले पनि फाँस्यो त्यही दिन चाहिँ। मिठो हुन्छ भनेछ है, माछामा मागेछ, हड्डी बिनाको माछा रहेछ, पनि घिन घिन पनि लाग्यो, एक पिस खाइदिएको त
मिठो लागेन? अझ मिठो लाग्यो कि देउरानीको भिडियोमा भनेर मिठो लाग्यो।
है मिठै छ। के माछा भनेको सोधेको त्यो दुईजनाले थाहा छैन भन्यो तिनीहरूले पनि।
काँडावाला चाहिँ यो माछा चाहिँ नि नाना मैले मेरो ठुलो छोरा ठुलै भएपछि मात्रै खानु थालेको क्या, अनि नाम चिन्दिनँ। खाने मान्छेले पो सबै चिन्छ त होइन।
हो।
म पछिबाट खाएको, पहिले त मनै पर्दैन थियो, नपकाए पनि हुन्थ्यो जस्तो हुने कि घरमा पकाउँदा। माछा घरमा पकाएको दिन गिलास छुँदा नि माछै गनाउने है, थाल अरू छुँदा नि माछै, त्यस्तो मन पर्दैन थियो कि पहिले मलाई।
अहिले है
अनि पछिदेखि खान थालेको एउटा एउटा तार्दै, अहिले चाहिँ जुन माछा नि मनपर्छ। तर काँडावाले त लास्टै ढिलो खान्छु।
अस्ति जडीबुटीमा खाएको खेदरीहरूले लिएछ र केजी र
मिठो भयो।
उसिन्नुपर्छ भन्छ नि, मैले कस्तो माछा भने चिट्ठी लिएर आयो अनि पकाएको खायौँ हो, यत्रो तरकारी चाहिँ हड्डी हुँदो रहेछ म त तर फेरि पछाडि त्यो काइलीहरूले त्यो बोजूहरूले लिएर पकाएको रोस्ट बनाइदिएको थियो, 6-7 तर पकाएँ म त, मिठो भयो।
अलिक छिटो खाना खाइयो आज चाहिँ, रुचेन क्यारे नानालाई।
बिस्कुट खाएँ नि त बिहान, बिस्कुट त्यो एक बर्को उको झोल खाएँ, एक गिलास पानी खाएँ, चिया।
हो।
भोकै लागेको छैन।
ए
हिजो नानीले ल्याइदिएको बिस्कुट खाएँ।
पिरो। यो तारेको कस्तो मिठो हो टाउको त। मलाई चाहिँ एकदम धेरै भोक लागेको थियो। म चाहिँ फेरि त्यो खाजाहरू के नाना, बिस्कुटहरू के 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 कहिले खान्न कि, एकैचोटि खाना हो। बढी दिउँसो खान्छु, बिहानको टाइममा चाहिँ भोक लागेको थियो तर। सक्नुहुन्न भने त्यही होस् न है, बिस्तारै खानु, थोरै खानु।
ल म थोरै खाँदै तपाईँलाई पर्खिँदैछु।
अबदेखि त माछा खाँदा मैले काँडा नभएकै खानु पऱ्यो। अस्ति एकखेप खाएको थिएँ कि, अनि साह्रो मिठो लाग्यो। मिठो काँडा छान्नु भयो परेन नि त, डर भएन।
खोइ त काँडा मात्रै हुन्छ,
हजुर,
काँडा मात्रै हुन्छ खोइ त।
त्यो काँडा हुने त म त भोकै हुन्छु त्यो काँडावाला माछा हुँदा त। काँडा केलाउँदा केलाउँदा खाना सेलाउँछु कि, अनि सेलिएको खाना त मिठो हुँदैन नि त। त्यस्तो हुन्छ।
सक्यो कि छ नाना? वा
फुकेको कान्छी
खाजा खानुभएछ अघि है, बिस्कुट मजाले। फेरि क्यामराम्यान पनि चाहिन्छ साथीहरू, अनि यताउता हिँड्नुपर्ने हुन्छ कि, अनि ठिक्क टाइममै खाना खाने टाइममा भिडियो बनाएको।
त्यो के जतिको ऊ खाएँ कि पानी पिएँ कि भने त्यसले पनि भुँडी सुन्यो होला हौ।
न पुछ्नु त होइन न। औषधिहरू के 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 खानुहुन्छ नि त।
त्यो घिउकुमारीको एक टक्क खाइदिएको त त्यो सुगरवाला मान्छेले एकदम त्यो खान्छ गरेर मेरो त लिभरमा आएको छ भन्ने गरी कि त्यो अस्पतालको दबाई भन्दा अनि केदारीले त्यो भनेर खुवाउँदैछु पो। बाटो खाएर पर लिभरमा अस्ति ल्याबमा देब्रे हातबाट सिरिक्क आइगयो खुन। अस्ति पर बुढो नीलकण्ठमा त गोद्दा गोद्दा यहाँदेखि निकाल्यो, दुईपट्टिको हात बिगारेर दुईपट्टि घोचेर त्यहीँ निस्किएन खुनै। तरकारी पनि छ कन्ची चोखै छ भरे है दाजुले मैले अलग गयो पिस मात्रै निकालेको।
दाजु र भाइ चाहिँ नानाको औषधि लिनु जानुभएको थियो, रिपोर्ट देखाउँदै सुगरको आइपुग्नु भएछ है। हामी चाहिँ भिडियो बनाउँदैछौँ। ल साथीहरू, अब नानाले चाहिँ खान सक्नु भएन बिचरा, अघि खाजा के के दबाई औषधि खाँदा है।
अघि गयो
अनि
खाना
ल यो त त्यत्तिकै रह्यो साथीहरू, यो चाहिँ हामीलाई पुगेन भने थपेर खाने भनेको थियौँ, नानाको त झन् त्यसै छोड्नु भयो। ल यतिन्जेलसम्म हेरेर नगर्नु न, साथ सपोर्ट दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन हात पखाल्नु पऱ्यो भनेर म चाहिँ
अनि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर पनि गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर म चाहिँ आउनेछु, नाना चाहिँ गाउँ जानुहुन्छ होइन।
हजुर गाउँ जाने चाहिँ खाना खाइसक्यौँ।
यति भन्दै आजको भिडियो
अब साथी हो हामी जेठानी देउरेनीको घरमा बसेर खाना खाइराखेको छौँ। अब भिडियो गरियो खाना खाएको एकछिन 2 बजीतिर हामी भक्तपुर जान्छौँ अनि भोलि गाउँ जान्छौँ। सबै साथीहरू हाम्रो भिडियो हेर्दै गर्नुहोला, राम्रो भए पनि नराम्रो भए पनि राम्रो गरी हेरिदिनुहोस् ल। Bye bye.
Bye bye.